हामीले पनि थुप्रै विदेशीहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ र हामीले पनि थुप्रै ठाउँमा अस्ति नै भर्खर पनि भारतमा गएर हामीले एउटा यसको बारेमा प्रचार प्रसार जस्तो गरेका थियौँ र मैले हिजो अस्ति पनि एउटा फ्र्याङ्कफर्टमा भएको थियो, त्यसमा पनि इन्भेस्टमेन्ट हाम्रै यो हिमालयन एक्सपोको बारेमा उहाँहरूलाई निमन्त्रणा पनि गरेका थिएँ र हिजो इन्डियामा पनि मौका पाएको थियौँ जस्तो क्यानेडियन एम्बेसडरलाई भेट्ने र अरू थुप्रै झन्डै झन्डै 10वटा भन्दा बढी एम्बेसडरलाई भेटेर चाहिँ यसको बारेमा र नेपालमा चाहिँ लगानीको वातावरण एकदमै राम्रो छ र प्राइभेट सेक्टरले लिड गरेको छ र झन्डै झन्डै 70% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरको छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ लगानी मैत्री छ भन्ने हिसाबले हामीले उहाँहरूलाई बुझाउने कोसिस गरेका छौँ। त्यो किनभने नेपाल सरकारले चाहिँ अहिले यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिसकेका छ र त्यसैलाई आधार मानेर हामीले बोलिरहेका छौँ। र अहिले हुन त कतिपय नीति नियम ऐन कानुनहरू संसदबाट पास गर्नुपर्ने हुन्छ, तर संसदबाट पास गर्न नसके तापनि अहिले सर्ट टर्मको लागि अध्यादेशबाट पास गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदबाट यसलाई चाहिँ एप्रुभ गर्ने खालको भनेर सरकारले भनिरहेको छ। र हेरौँ अहिले साँच्चै नै सरकारले र हामी प्राइभेट सेक्टरले पनि अब देश बनाउने भनेर देशलाई समृद्ध बनाउने भनेर अगाडि बढ्नुभन्दा विकल्प छैन। त्यसैले गर्दाखेरि सरकार अलिकति गम्भीर देखिन्छ र विशेष त अहिलेको लगानी सम्मेलनमा पनि ऊर्जा नै प्रमुख हो भनेर अलिकति गरिरहेको छ र थुप्रै खालका प्रोजेक्टहरू छन्। र साँच्चै नै अब सरकारले हामी सरकारलाई भनिरहेको छौँ कि अब यसपालिको लगानी सम्मेलन चाहिँ उधारो खालका कुराहरू हुँदैनन् होला भन्ने लाग्छ, किनभने अहिले पनि सरकारले उधारै कुरा गर्यो भने लगानीकर्ताहरूले पनि भोलिका दिनहरूमा पनि उधारै कुरा गरेर उधारैमा जान सकिने हुन्छ। त्यसैले गर्दा सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ, इपानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ, किनभने थुप्रै सप्लायरहरू थुप्रै डिजाइनरहरू संसारभरिका झन्डै झन्डै 12-13वटा देशले कन्फर्म गरिसकेका छ। अरू देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ। र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर सप्लायर डिजाइनहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो, यसपालि अलिक फरक खालको देखाएका छौँ। थुप्रै देशका एम्बेसडरहरूले उहाँहरूले नै के छ हामीले के गर्नु पर्यो र कसरी हाम्रा देशका योसँग सम्बन्धित मान्छेहरूलाई कसरी सहभागी गराउनु पर्यो भनेर छलफल गर्नलाई टाइम लिइराख्नु भएको छ। हामीले सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब साँच्चै नै उहाँहरू यो देशमा लगानी गर्नको लागि उत्सुक हुनुहुन्छ भन्ने खालको देखिन्छ। त्यसैले गर्दाखेरि यो राम्रो समय छ।
13 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट एक्सपोको उद्घाटन गर्ने कार्यतालिका तय भएको छ। विद्युतको आन्तरिक खपत वृद्धि गर्न र वातावरण मैत्री सवारी साधन प्रयोगबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित आयोजना गरिएको EV rally sky walk tower कमलादीबाट सुरु भई विद्युत प्राधिकरण, सिंहदरबार, कोटेश्वर, ग्वार्को, जौलाखेल, थापाथली, शीतल निवास, बालुवाटार लगायत मुख्य स्थानहरू हुँदै करिब 26 किलोमिटरको यात्रा तय गरी एक्सपो आयोजना स्थल भृकुटी मण्डपमा समापन हुनेछ। र्यालीमा विद्युतबाट चल्ने 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र 6 पाङ्ग्रे इभीहरूलाई निशुल्क रूपमा सहभागी गराइनेछ। समृद्धिको लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि यो एक्सपोमा पहिलो दिन इभी र्यालीका अलावा प्रदर्शनी स्थल भृकुटी मण्डपमा उच्चस्तरीय बिजनेस मिटिङहरू पनि आयोजना गरिएको छ, जसमा भारतका प्रतिष्ठित अदानी ग्रुप, पिटिसी लगायतका कम्पनीका प्रतिनिधिहरूसँग बिजनेस मिटिङ हुनेछ। एक्सपोमा अहिलेसम्म 12 भन्दा बढी देशका 100 भन्दा धेरै स्टलहरू बुकिङ सम्पन्न भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र लगानी बोर्ड नेपालको संरक्षकत्वमा आयोजना हुने हाइड्रो एक्सपोको कन्ट्री पार्टनरमा भारतीय राजदूतावास रहेको छ। नेपाल सरकार भारतमा 10 वर्षमा 10,000 मेगावाट विद्युत दीर्घकालीन रूपमा निर्यात गर्ने सम्झौता भइसकेको तथा आगामी सन् 2035 भित्र बङ्गलादेशमा समेत गरी 15,000 मेगावाट विद्युत निर्यात गर्ने उद्देश्यसहितको 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्माण गरिसकेको सन्दर्भमा लगानी सम्मेलनको पूर्व सन्ध्यामा आयोजना हुने यो एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासको लागि महत्त्वपूर्ण हुने इपानको अपेक्षा छ। ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकोले यसलाई मूर्त रूप दिने गरी निजी क्षेत्रबाट यो भव्य एक्सपो आयोजना गरिएको हो। नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणको ठूलो सम्भावनाका बारेमा ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा गरिएको छ।
जानकारी गराउने उद्देश्यले आयोजना गरिएकोले सहभागीहरूलाई